साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अनुरागी अग्रज समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLWबाट प्रस्तुत भइसकेको छु। आदरणीय कथाकार रश्मि भट्टज्यूको रोबोट जिन्दगी शीर्षकको कथा वाचन गर्न। कथाकारको परिचय। आदरणीय कथाकार रश्मि भट्टको जन्म असार महिनामा भएको हो। लाङ्दी जोबारी गोर्खामा भएको हो। बुबा स्वर्गीय रोहिणी देव भट्ट र आमा तीर्थकुमारी भट्टको कोखबाट जन्म भएको हो। हाल कथाकार अमेरिका न्युयोर्क बस्दै आउनुभएको छ। उहाँको शिक्षा MA अर्थात् स्नातकोत्तर रहेको छ नेपाली भाषामा। प्रकाशित पहिलो रचना आजको मान्छे शीर्षकको रचना 2051 सालमा मधुपर्कमा भएको हो। संयुक्त कृति कविता सङ्ग्रह रहेको छ, जसमा 10 कविका 10-10 कविता समाहित छन्। प्रकाशित एकल कृति पातालको गर्तमा पद्य कविता सङ्ग्रह 2078, युगका आवाजहरू गद्य कविता सङ्ग्रह 2078। उहाँको रुचि साहित्य, समाजसेवा र शिक्षण रहेको छ। कथाकारले सिङ्गापुर, अस्ट्रेलिया, पूर्वी टिमोर, थाइल्यान्ड देशहरू भ्रमण गर्नुभएको छ। उहाँ संलग्नता रहेका संस्थाहरू साधारण सदस्य मुक्तक प्रतिष्ठान अमेरिका, अनेसास New York chapter, अनेसास बोर्ड अफ ट्रस्टी, आजीवन सदस्य पल्लव साहित्य प्रतिष्ठान चितवन आदि। पेसा नेपालमा प्राइभेट कलेजमा अध्यापन, हाल अमेरिकामा हेल्थ एल्डर केयर साथै एल्डर केयर टेकिङ गर्दै आउनुभएको छ। उहाँले प्राप्त गर्नुभएको पुरस्कारहरू: 1 टेकेर आफ्नै धरा तृतीय पुरस्कार, माटोको ममता सान्त्वना पुरस्कार, बोल्दैछ भानु तृतीय पुरस्कार आदि रहेका छन्। प्राप्त पुरस्कार फुटकर कविताका लागि गर्नुभएको। यो त भयो उहाँको संक्षिप्त परिचय। अब रोबोट जिन्दगी शीर्षकको कथा वाचन। टिनिनिन्न टिनिनिन्न मोबाइलको अलार्मसँगै निशान्तले आँखा खोल्यो। उठ्यो, बाथरुम पसेर यसो मुखमा पानी छ्याप्यो र ब्याग बोकेर निस्क्यो। बसको ढोकै अगाडिको बेकरीबाट मिडियम साइजको कफी र केही मन परेका खानेकुराहरू लियो। बसमा बस्न साथ कसैको वास्ता नगरी खाइरह्यो। बसमा खाने ऊ एक्लो र नयाँ हुँदैन यो परदेशमा, त्यसमा पनि अमेरिकामा। ट्रेनमा, बाटोमा हेर्दा हिँड्दै जताततै खाइरहेकै हुन्छन् मान्छेहरू। आरामले खान त कमैलाई मात्र फुर्सद छ। बसबाट ओर्लेपछि ट्रेन लियो र काम गर्ने ठाउँमा पुग्यो। जति छिटो पुगे पनि 1 मिनट अघि पनि र ढिलो भयो भने पनि ऊ म्यानेजरको आदेश बिना हाजिरी जनाउन सक्दैन। फेरि जाने समयमा ढिलो चाहिँ जति भए पनि फेरि आदेश बिना बाहिरिन पनि सक्दैन। यही हो विदेशीहरूको विकासको शोषण नीति। दिनभरि जति काम गरे पनि हरेक सेकेन्ड, मिनेट, घन्टा कि त ग्राहकको चाहनामा कि त म्यानेजर डाइरेक्टरको आदेशमा। न भोक लागेको समयमा खानु, न इच्छा लागेको कुनै खाना खानु। गाई भैँसीलाई जस्तै घाँस दिए घाँस, कुँडो दिए कुँडो, अझै नदिए भोकै। 5 बजे घर झारेको 5 बज्यो। आदेश मिल्न साथ क्लक आउट गर्यो र हतार हतार ट्रेन अगाडिको ठेला गाडा जस्तो पसलबाट जुस र मन लागेका खानेकुरा टन्न लियो। ट्रेनमा खचाखच भिड, खाना त के कुरा, मुस्किलले उभिन सक्यो। बस पक्रन साथ सिट पायो र मजाले खान थाल्यो। घर पुग्न साथ फुत्त झोला फ्याँकेर पल्टिहाल्नुपर्छ। उसलाई के को टन्टा एक्लो जिन्दगीमा। न खाउँ भन्ने कोही छ, न ल्याएको बनाएर खुवाउने नै कोही छ। बरु यो बाटो चाहिँ कति टाढा हो भने काम त आखिर 10 घन्टा त हो, तर 3 घन्टा त सधैँ आउँदा जाँदैमा सकिन्छ। 7 बजे घर पुग्यो। फुत्त ब्याग लुगाफाटो एकापट्टि मिल्काएर सुत्यो। 10 घन्टा निरन्तरको परिश्रमले थाकेको जिउ आउनु जानु, मोबाइल पनि फुत्त फ्याँक्यो। अलार्म उठाइहाल्छ। यही अलार्मको भरमा काम गरेको कति दिन भइसक्यो, के को चिन्ता। भुसुक्क निदायो। बिउजेर भित्ताको घडीतिर हेर्छ त बिहानको 9। ओ my God, मोबाइलको अलार्म किन बजेन? यत्रो धोका, यत्रो छल। जुरुक्क उठेर मोबाइल हेर्छ त ब्याट्री 0। पसिनै पसिना भयो। रुनु न हाँस्नु, बेसरी छटपटियो। 5 मिनट ढिलो भएकोमा खबर नगरे 5 मिनटमा चट हुने जागिर। उठ्दैमा 4-4 घन्टा ढिलो। निश्चिन्त छ अब जागिर गयो। अलिकति चार्ज हुन साथ काम गरेको ठाउँमा 10औँचोटि फोन लगायो। मरिगए कसैले उठाएन। रोयो, करायो, चिच्यायो, दौडँदै गएर माफी माग्यो। आफूबाट गल्ती भएको स्वीकार गर्यो, तर अह सुन्ने कान लाएनन् कसैले। एकैचोटि 3 हप्तापछि मात्र काममा आउने दण्ड पिराइयो उसलाई। थुइक्क कुत्ताको देश, पत्थरका मान्छेहरू। मैले 1 वर्षसम्म रिट्ठो नबिराई काम गरेको मेहनतको राम्रो फल दिए आज मलाई यिनीहरूले। वैध बसाइ भएको भए न्याय खोज्न हुन्थ्यो। अरेज खाएन पटक्कै। जवान छु, बल बुद्धि छ, इमान्दार छु, एक दिन बसाइ पनि वैध हुनेछ। कसो नपाउला अर्को काम, को कुर्छ 3-3 हप्ता। फरक्क फर्क्यो, झलक्क हजुरआमालाई सम्झ्यो। सधैँ भालेको डाकमा अर्थात् भाले नबासे पनि टक्रक्क 4 बजे कसरी उठ्छिन्। जति बेला पनि कति बजे होला हजुरआमा भनेर सोधे पनि ठिक मिलाउँछिन्। न घडी, न मोबाइल, न कुनै अलार्म। थुइक्क दिमाग, थुइक्क रोबोट जिन्दगी। आफ्नो दिमागभन्दा बढी तागतदार के हुन्छ र? 2 दिनमै धुई धुई खोजेर फेरि अर्को स्टोरमा काम पायो। काम गर्दै गयो। छिट्टै सबैसँग घुलमिल हुने बानीले सजिलै रमाउन पनि थाल्यो। अवैध बसाई वैध कहिले हुने हो, कहिले देश फर्कने हो, जवानी यहीँ सिद्धिन के बेर। आफूसँग अत्यन्तै मिल्ने राम्री र उमेर पनि लगभग एउटै भएकी स्पेनिस केटीसँग हिमचिम बढायो, बढ्दै गयो। जात न बात, आमा न बाबु, यो सात समुद्रपारी कति दिन एक्लै बस्नु, भविष्यमा उसैसँग लगन गाँठो कस्ने सुर कस्यो उसले। स्पेनिस केटी जति राम्री थिए उसको 3 गुणा बढी छट्टु र बाठी पनि थिए। रूपभन्दा 3 गुणा चलाख चतुर। भाषा राम्ररी नबुझ्ने हुँदा उसलाई दिने मायाका शब्दहरू गुगलमा खोजी खोजी स्पेनिस भाषामा अनुवाद गर्यो। कुन कुन बार के के भन्ने अलार्म सेट गर्यो। रिझाउँदा रिझाउँदा एक दिन ऊ यसरी ठुस्स परेकी हाई भन्दा आँखा तरेरै बोल्नै छोडी। आफूबाट केही गल्ती भयो कि भनी सम्झ्यो, अह सकेन। धेरै पटक फकाएर सोद्धा त उसलाई उसको हप्ताभरिको तलब एकै पटक दिए पनि थोरै हुन्छ रे। उसले भनेको I love you honey पनि केही होइन रे। मेसेज गर्ने, केयर गर्ने बानी त अझै रहेनछ रे। सरी सरी भेरी सरी भन्यो उसले स्पेनिस भाषामा के के भनी भनी। केही बुझेन। उसकै आँखा अगाडि तुरन्तै अर्को केटासँग टालिएर उसलाई देखाउँदै नराम्रोसँग खिसी टिउरी गरेर हाँस्न थाले। थुइक्क जिन्दगी, आफ्नो देश गाउँ घरको कुनै बिहे गर्ने उमेरकी केटी विवाह गरेर यति माया दिने हो भने उसले यो जिन्दगीलाई हुने बाँच्न, उन्नति गर्न पुग्ने कति प्यार, ममता, आदर वर्षाउँथ्यो होला। आफू र आफ्नो बहिनी सानो छँदा वर्ष दिनमा मात्र परदेशबाट आएर 15-20 दिन बसेर जाने बाबासँग आमाले कहिले कुनै गुनासो नगरेको सम्झना भयो। मेरो आमा जस्ताहरू पनि नारी, यो पनि नारी। तिन छक्क पर्यो। विदेश र मेसिनरी युग, प्रेम पनि पैसा र मेसिनमै साटिने रहेछ। आफ्नै स्पेनिस म्यानेजरलाई के के कुरा लगाई। फेरि 3 हप्ताको छुट्टी पायो उसले। है जिन्दगी। अब त्यस स्पेनिस गन्धकको मुख नहेर्ने अठोटले 1 महिनाको छुट्टी माग्यो। 3 वर्ष काम गरेको ठाउँमा 1-2 दिन ढिलो हुँदा जागिर गयो। 6 महिना काम गरेको ठाउँमा झन् सजिलै छुट्टी पायो। उसले कमाइको खाम बुझ्यो र सरासर कोठामा गई बिछौनामा पल्टेर एक तमासले ध्यानपूर्वक जिन्दगी र भविष्यबारे खुब सोच्यो। अब यस्तो भारेभुरे जागिर खाएर को बस्छ हो? पढ्छु, उमेर छ, 50 कटेका मान्छे पढेर फेरि केही बन्छन्, म त भर्खर 30 वर्ष। 2-4 पैसा बैङ्कमा जम्मा गर्नुभन्दा त सबै लगानी गरेर पढ्नु नै राम्रो। पढ्नु र कुनै न कुनै विषयमा उच्च शिक्षा हासिल गर्नु जस्तो ठुलो कुरा त केही पनि छैन। अन्यत्र देशबाट त विशिष्ट प्रतिभा भएकालाई सजिलै ग्रिन कार्ड दिने देशले म यहीँ विशिष्ट भएर निस्केँ भने कसो नदेला त। खर्च धान्न सक्ने सस्तो कलेजमा भर्ना भयो। महँगो ज्ञान र नतिजा निकाल्ने लक्ष्य लियो। कलेजको पढाइ र काम अलार्म लगायो। अलार्मकै भरमा उठ्न थाल्यो फेरि। टिनिन्न टिनिन्न। विदेशमा सबै विकसित देशहरूमा खान, बस्न र पढ्नलाई सख्त हाड घोट्नु बाहेक जिन्दगी केही रहेनछ। यसभन्दा पर केही सोच्यो कि जीवन नै बर्बाद। बरु रोबोटै जसरी भए पनि जिन्दगी कुदिरहोस्, उन्नतिको लागि, प्रगति र समृद्धिको लागि। अरू केही भएन भने पनि बाँच्नको लागि। जसरी अविश्राम हाम्रो शरीरमा मुटुले काम गरिरहन्छ, गर्न सकोस् सधैँभरि। कथाकार रश्मि भट्ट, न्युयोर्क, अमेरिका। पुरा कथा सुनेर साथ सहयोग गर्नुहुने आदरणीय साहित्यिक मनमा हार्दिक आभार व्यक्त गर्दछु। कथा वाचन गर्न अनुमति दिनुहुने कथाकार रश्मि भट्टजीलाई हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर कथा र वाचनप्रति यथार्थ प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कथा वाचन मन परेमा वाचनको लागि कथा उपलब्ध गराइदिनुहुन विशेष अनुरोध गर्दछु। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सङ्गीत उपलब्ध गराइदिनुहुने आदरणीय व्यक्तित्व उपेन्द्र साई निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसारको फेसबुक पेजमा साथै इमेल ठेगाना nlw2073@gmail.com साथै हाम्रा एडमिनज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। हार्दिक धन्यवाद। शुभ पल। जय साहित्य।